सम्पूर्णमा नमस्कार साथीहरू, हामी हाम्रो शरीरलाई स्वस्थ, निरोगी र तन्दुरुस्त राखिरहनका लागि विभिन्न किसिमका खानेकुराहरू खाने गर्छौँ र हाम्रो खानाको मुख्य भाग भात अथवा रोटी हुने गर्छ। जुन रोटी हामी प्रायःजसो सेवन गर्ने गर्छौँ अथवा खाने गर्छौँ त्यो हाम्रो गहुँको पिठोबाट बनेको हुन्छ। आज हामी यस भिडियोमा त्यो गहुँको पिठोलाई अमृत पिठो कसरी बनाउन सकिन्छ, हाम्रो स्वास्थ्यको लागि अझै स्वस्थकर पिठो कसरी बनाउन सकिन्छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, कुनै पनि मान्छेलाई जिन्दगीभरि निरोगी र स्वस्थ रहनका लागि सकेसम्म लो ग्लाइसेमिक इन्डेक्स भएको खानेकुराहरू खानुपर्छ। यानि कि त्यस्तो किसिमको खानेकुरा जुन खाने बित्तिकै हाम्रो रगतमा ग्लुकोजको मात्रा वात्तै बढ्न पाउँदैन, यानि कि बिस्तारै बिस्तारै ग्लुकोज रिलिज हुन्छ र रगतमा जाने गर्छ। त्यस्तो किसिमको खानेकुरालाई लो ग्लाइसेमिक इन्डेक्स भन्ने गरिन्छ। तर त्यस्तो किसिमको खानेकुरा जसले खाने बित्तिकै रगतमा ग्लुकोजको मात्रा हाई स्पिडमा बढ्ने गर्छ त्यो खानालाई हाई ग्लाइसेमिक इन्डेक्स भएको बुझ्नुपर्छ। साथीहरू, रोटीको यानि कि गहुँको पिठोको जुन ग्लाइसेमिक इन्डेक्स छ त्यो 70 छ, यानि कि हाई छ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, गहुँको पिठोलाई अमृत पिठो बनाउनको लागि हामी तीनवटा पिठो यसमा मिसाउने गर्छौँ। सबभन्दा पहिले एक नम्बरमा चाहिन्छ गहुँको पिठो, दुई नम्बरमा चाहिन्छ चनाको पिठो, तीन नम्बरमा चाहिन्छ जौको पिठो। गहुँको पिठोको ग्लाइसेमिक इन्डेक्स 70 यानि कि हाई हुन्छ। चनाको पिठोको ग्लाइसेमिक इन्डेक्स 28 यानि कि लो हुन्छ र जौको पिठोको ग्लाइसेमिक इन्डेक्स 25 यानि कि झनै लो हुन्छ। जब हामी एउटा निश्चित रेसियोमा यो तीनवटा पिठोलाई एक आपसमा मिसाउँछौँ त्यस पछाडि यसको ग्लाइसेमिक इन्डेक्स कम हुन जान्छ, यानि कि यो अमृत पिठो बन्न जान्छ। 10 किलो अमृत पिठो निर्माण गर्नको लागि यसमा 5 किलो शुद्ध गहुँको पिठो हामी लिन्छौँ, यस पछाडि 2.5 किलो शुद्ध चनाको हामी पिठो लिन्छौँ र त्यस पछाडि बाँकी 2.5 किलो शुद्ध जौको पिठो लिन्छौँ। यानि कि 2 भाग गहुँको पिठो लिन्छौँ, 1 भाग चनाको पिठो लिन्छौँ र 1 भाग जौको पिठो लिन्छौँ। यसरी यो तिनैवटा पिठोलाई एक आपसमा हामी मिक्स गरिदिन्छौँ। त्यस पछाडि यो अमृत पिठो बन्न जान्छ र यसको ग्लाइसेमिक इन्डेक्स 41 हुन्छ, यानि कि लो हुन जान्छ। त्यसकारण यसलाई अमृत पिठो भन्ने गरिन्छ। अब यो पिठो तपाईँ दैनिक रूपमा प्रयोग गर्नुभयो भने यसले तपाईँको शरीरमा विभिन्न किसिमको गम्भीर बिमारी आउन दिँदैन र साथै तपाईँको शरीरलाई एकदमै निरोगी, स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। शरीरका हरेक कोषलाई विभिन्न किसिमका भिटामिन्स, मिनरल्स र राम्रो क्वालिटीको प्रोटिन प्रदान गर्न मद्दत पुर्याउँछ। साथीहरू, विशेष गरेर यदि डायबिटिज भएको छ भने त्यस्तो अवस्थामा यो पिठो अनिवार्य सेवन गर्ने गर्नुहोला, किनभने यो पिठोको ग्लाइसेमिक इन्डेक्स कम छ र कम ग्लाइसेमिक इन्डेक्स भएको पिठो डायबिटिजको बिरामीको लागि एकदमै लाभकारी हुन्छ। साथीहरू, यो पिठो एकदमै स्वस्थकर छ। यस्तो पिठो निर्माण गरेर आफू पनि प्रयोग गर्नुहोला, आफ्ना परिवारका हरेक सदस्यलाई प्रयोग गराउनुहोला, निरोगी रहनुहोला, स्वस्थ रहनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।